सबैलाई नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम नगर प्रमुखसँग बालबालिका टेलिभिजन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू र विद्यार्थी भाइबहिनीहरू सबैलाई आजको कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले सूचना तथा विकासका लागि सूचना तथा सञ्चार अभियान इमोड नेपाल नामक संस्थाले सञ्चालन गरेको लुम्बिनी सामुदायिक टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रम नगर प्रमुखसँग बालबालिका टेलिभिजन कार्यक्रमको यो दोस्रो श्रृङ्खला आज हामी सुरु गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रममा अब केही समयमा नगर प्रमुख खेलराज पाण्डेज्यू आजको कार्यक्रमका प्रमुख अतिथि तथा प्रमुख वक्ताका रूपमा आउँदै हुनुहुन्छ। उहाँलाई आज उपस्थित हुनुभएका विद्यार्थी भाइबहिनीहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। विद्यालय, विद्यार्थी, शिक्षा र नगरपालिकासँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर प्रश्न वा जिज्ञासा अथवा सुझावहरू पनि प्रदान गर्न सक्नुहुनेछ र उहाँहरूले प्रश्न गर्दा क्रमशः हात उठाएर आफ्नो परिचय दिएर प्रश्न गर्नुहोला र एकजनाले गरिसकेको प्रश्न कृपया अर्कोले नदोहोऱ्याउनुहोला। त्यसो हुँदाखेरि यहाँहरूले प्रश्नहरू पनि धेरै छनौट गर्नुहोला र त्यसमध्ये कुन सोध्ने भनेर पनि प्राथमिकतामा राखेर मुख्य मुख्य प्रश्नहरू राख्नुभयो भने हामीलाई सजिलो हुनेछ भन्ने कुरा राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विकासका लागि सूचना तथा सञ्चार अभियान इमोड नेपालद्वारा सञ्चालित लुम्बिनी सामुदायिक टेलिभिजनका अध्यक्ष एजाज आलमज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुन म हार्दिक आग्रह गर्दछु। यसै गरी लुम्बिनी सामुदायिक टेलिभिजनका उपाध्यक्ष जीवन अधिकारीज्यूलाई पनि म आसन गर्नको लागि सचिव जीवन अधिकारीज्यूलाई पनि म आसन गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी आज हामीसँग खास गरी बालबालिकाको क्षेत्रमा, बाल शिक्षाको क्षेत्रमा र बाल अधिकारको क्षेत्रमा लामो समय क्रियाशील रहेर सक्रिय रहेर काम गरिरहनुभएका अभियन्ताको रूपमा र विषय विज्ञका रूपमा उपस्थित हुनुहुन्छ सुमित्रा शर्माज्यू, उहाँलाई पनि म आसन गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी यस कालिका क्याम्पसका क्याम्पस प्रमुख घनश्याम पाठक सरलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। र कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन म अनुमति चाहन्छु। मेयर साहबले समय अलिक कम छ, मलाई छिटै, म ढिलो आउँछु तर छिटै मलाई उम्काइदिनु होला भन्नुभएको छ। त्यसो हुनाले हामी उहाँको अनुपस्थितिमै कार्यक्रम सुरु गर्न गइरहेका छौँ र सर्वप्रथम आजको यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन लुम्बिनी सामुदायिक टेलिभिजनका सचिव जीवन अधिकारी सरलाई म ड्यासमा निम्ताउँछु।
विकासका लागि सूचना तथा सञ्चार अभियान इमोड नेपालद्वारा सञ्चालित लुम्बिनी सामुदायिक टेलिभिजनद्वारा आयोजित बालबालिका संग नगर प्रमुख यो कार्यक्रमका श्रद्धेय अध्यक्ष, यस टेलिभिजनका अध्यक्ष आदरणीय एजाज आलमज्यू, ड्यासमा आसीन आदरणीय अतिथिज्यूहरू, विशेष गरी बाल अधिकारको क्षेत्रमा क्रियाशील आदरणीय सुमित्रा शर्माज्यू, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष मिना ढकालज्यू, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका सभापति आदरणीय दिनेश पाण्डे सर, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुभएका, विशेष गरी शिक्षा क्षेत्रमा लामो अनुभव गर्नुभएका कालिका क्याम्पसका प्रमुख आदरणीय घनश्याम पाठक सर, दिप बोर्डिङका भाइस प्रिन्सिपल सुरेन्द्र सर, नवीन औद्योगिक माध्यमिक विद्यालयका लक्ष्मण भूषाल सर लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, यो कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ, हरि सरले भनि नै सक्नु भएको छ। मेयर साहब आइसकेपछि विद्यार्थीहरूबाट हामीले अन्तर्क्रियात्मक विशेष गरी जिज्ञासाको रूपमा शिक्षा क्षेत्रको सन्दर्भमा र बालबालिकाको सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूले जिज्ञासा राख्नुहुनेछ। त्यसै सन्दर्भमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैलाई यो कार्यक्रमको आयोजक लुम्बिनी सामुदायिक टेलिभिजनको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम हामीले श्रृङ्खलाबद्ध रूपमा आज दोस्रो कार्यक्रम रूपमा हामीले आज यो कालिका माध्यमिक सरी कालिका क्याम्पसमा यो कार्यक्रम आयोजना गरेका छौँ र त्यसपछि अर्को कार्यक्रम हामीले अर्को सेसन कार्यक्रम सम्पन्न गर्नेछौँ। यसै बिचमा यस कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख हाम्रा अभिभावक आदरणीय खेलराज पाण्डेजीको उपस्थित भएको छ। कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी स्थानीय सरकार, नगर सरकारले शिक्षाको क्षेत्रमा गरिरहेका कामहरू, समग्र बुटवल क्षेत्रको शिक्षाको अवस्था, स्थानीय सरकारले शिक्षाको क्षेत्रमा गरिरहेका कामहरू र विशेष गरी विद्यार्थी भाइ बहिनीहरू कक्षा 9 देखि 12 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले लक्षित गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। समग्र शिक्षाको सन्दर्भ र बालबालिकाको सन्दर्भमा यहाँहरूका जिज्ञासा चासोका सन्दर्भका कुराहरू यहाँहरूले राख्नुहुनेछ र विज्ञ तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूले जोसँग उहाँहरूको जिज्ञासा रहनेछ त्यस सन्दर्भमा यहाँहरूको जिज्ञासा मेटाउने कार्यक्रम गर्नुहुनेछ। यति कुराहरू राखिसकेपछि म धेरै कुराहरू नबोलिकन आजको यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित यहाँहरू सबैलाई संस्थाको तर्फदेखि र कार्यक्रम आयोजकको तर्फदेखि धेरै धेरै स्वागत गर्दै मेरो स्वागत मन्तव्य राख्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद लुम्बिनी सामुदायिक टेलिभिजनका सचिव जीवन अधिकारी सरलाई। बुटोल कालिका क्याम्पसका क्याम्पस प्रमुख घनश्याम पाठक सर, आज उहाँलाई विषय प्रवेशका लागि मञ्चमा म हार्दिक आग्रह गर्दछु। आदरणीय घनश्याम पाठक सर।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिगण, सहजकर्ता र टेलिभिजन लुम्बिनी टेलिभिजनको सम्पूर्ण टिम, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो खास गरिकन अहिलेका कलिला बालबालिकाहरूको मस्तिष्कमा शिक्षा के हो, आफ्नो पालिका, नगरपालिका अथवा आफ्नो सम्बन्धित पालिकाको काम कर्तव्य र अधिकार के हुन् र अहिले माध्यमिक तहसम्मको शिक्षालाई नगरले अथवा पालिकाले अथवा नगरपालिका होस् या गाउँपालिका होस्, उपमहानगरपालिका होस्, महानगरपालिका होस्, त्यो चाहिँ नि कानुन त पालिकाको जिम्मामा कक्षा 12 सम्मको शिक्षालाई प्रदान भनौँ न त्यो अधिकार संविधान त चाहिँ प्रदान भएको छ। त्यस अनुसार पालिकाले यहाँहरूको पढ्ने अधिकारका लागि कतिको सुनिश्चितता कायम गरेको छ, तपाईहरूलाई चाहिने एउटा चाहिने बहु प्रतिभाको विकास गर्ने थलोको रूपमा विद्यालयहरू विकास भएका छन् कि छैनन्, त्यो विद्यालयभित्र तपाईहरूले गर्ने प्रतिस्पर्धामा नगरपालिकाको के योगदान छ जस्ता विषयवस्तुहरू आज मलाई लाग्छ धेरै विषयवस्तुहरू आज उठ्नेछन्। मलाई एउटा खुसी लाग्ने कुरा के हो त भन्दा नगर प्रमुखले एउटा चाहिँ नि नयाँ सुरुवात गर्नुभएको छ। त्यसका लागि म बुटवल उपमहानगरपालिका र नगर प्रमुखज्यूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले शिक्षण संस्थाभित्र विद्यार्थीसँग प्रधानाध्यापक भन्ने कार्यक्रम मेरो पालामा म कालिकाको हेड टिचर हुँदाखेरि त्यो कार्यक्रम राखेको थिएँ। अहिले पनि प्रत्येक वर्ष हामीले विद्यार्थीसँग क्याम्पस प्रमुख भनेर राख्छौँ र एक दिन मजाले चाहिँ विद्यार्थीहरूलाई आफ्नो लिडरलाई भन्नुपर्ने, आफ्नो संस्थाको प्रमुखलाई भन्नुपर्ने कुरा चाहिँ भन्ने गरिकन अथवा आफ्ना अभिव्यक्ति राख्ने गरिकन हामीले त्यो यो सुरुवात गरेका थियौँ। अहिले पालिकाले जुन सुरुवात गर्यो त्यसले असाध्यै खुसी लाग्छ हामीलाई, किनभने जति बढी विद्यार्थीहरूको बिचमा हाम्रो लिडरसिप पुग्छ, जति विद्यार्थीहरूको बिचमा शिक्षाका विषयवस्तु उहाँहरूको चाहिँ चौतर्फी विकासका लागि इन्टरनल चाहिँ क्यापेसिटी बिल्डअप गर्नका लागि जुन खालको चाहिँ नगरपालिकाले योगदान गर्नुपर्छ त्यो योगदान गर्दाखेरि उहाँहरूको रुचि के छ, चाहना के छ, क्षमता के हो, अहिलेको सिङ्गो नगरको आवश्यकता के हो भन्ने कुरा आज यस्तै कार्यक्रमबाट धेरै कुरा नगर प्रमुखलाई ज्ञान हुनेछ, मलाई त्यो लाग्छ। र मैले यसै सन्दर्भमा के भन्छु भने मैले अस्ति पनि छोटो रूपमा कुरा उठाएका थिएँ। म करिब करिब फिनल्यान्डमा जाँदा फिनल्यान्डको एउटा चाहिँ युनिभर्सिटीमा जाँदा, एउटा विद्यालयमा जाँदा त्यहाँ ग्रेड अथवा चाहिँ ग्रेट अथवा एकदम बिग टाइपका संस्थाहरू हुँदा रहेछन्। ठुला ठुला 14,000 15,000 विद्यार्थीहरू रहेका संस्थाहरू हुँदा रहेछन्। ती संस्थालाई कसरी व्यवस्थित गर्दो रहेछ भन्ने कुराको फिल्ड चाहिँ नि हामीले अनुभव गरेर आएका छौँ। त्यहाँ गएर हेर्दाखेरि मलाई के लाग्छ भने त्यो त्यहाँको फिनल्यान्ड सरकारले नै त्यो के गरिरहेको छ त त्यहाँको चाहिँ नगरपालिकालाई, त्यहाँ पनि नगरपालिकालाई नै हुँदो रहेछ त्यहाँ शिक्षाको जिम्मा। संसारमा सबभन्दा उत्कृष्ट शिक्षा भनेर मानिन्छ फिनल्यान्डको शिक्षालाई। उसले सबै चाहिँ व्यवस्थापन, जग्गाको व्यवस्थापन, भवनको व्यवस्थापन, विद्यार्थीलाई कक्षा कोठाभित्रका आवश्यक कुराहरूको व्यवस्थापन, यी सबै कुरा नगरपालिकाले गर्दो रहेछ। त्यति मात्रै होइन, सर्टिफिकेट भएका अथवा लाइसेन्स भएका टिचरहरू लाइसेन्स लिने बित्तिकै नगरपालिकाले जीवन निर्वाहको लागि ऊ जागिरमा नजाँदै उसलाई के दिँदो रहेछ, एलाउन्सहरू दिँदो रहेछ। तपाईँ अब रेडी हुनुहोस्, तपाईँ शिक्षामा जाँदै हुनुहुन्छ भनेर उसलाई मानसिक रूपमा तयार गर्दो रहेछ। र उसलाई स्कुलमा एपोइन्टमेन्ट गरिसकेपछि नितान्त उसले आफूलाई आफ्नो पालिकाभित्रको सबभन्दा उत्कृष्ट नागरिकको रूपमा त्यहाँका शिक्षकहरूलाई लिँदो रहेछ। त्यही बेलामा शिक्षा मन्त्रीले नै हामीलाई लिएर जानुभएको थियो त्यो म्युनिसिपालिटीको चाहिँ नि उसमा न्याय क्षेत्रको छुट्टै हुँदो रहेछ, त्यहाँ न्यायाधीश पनि हुनुहुँदैछ। अरू सबै जाँदाखेरि त्यति वास्ता भएन, तर हामीलाई शिक्षकको लोगो टाँगेर त्यो उहाँको कार्यकक्षमा जाँदा त्यहाँको न्यायाधीश उठेर हामीलाई सम्मान गरेको, झुकेर ढोक गरेको पाउँदा हाम्रो देश कहिले त्यस्तो बन्ने होला भन्ने लाग्यो हामीलाई। कहिले त्यस्तो बन्ला हाम्रो देश कि यहाँका शिक्षकहरू सबैभन्दा सम्मानित हुने दिन कहिले आउला, त्यो चाहिँ हामीले कल्पना गरिरहेका छौँ। त अहिले मैले चाहिँ यहाँ विषयवस्तु उठान गर्दाखेरि मैले हाम्रो नगर प्रमुखज्यूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, टेलिभिजनका चाहिँ सिङ्गो टिमलाई मैले के आग्रह गर्न चाहन्छु भने यो कार्यक्रम सम्पन्न गर्नका लागि मात्रै होइन, यो कार्यक्रम उपलब्धिको लागि बनाउनुहोस्। यसबाट केही न केही चाहिँ उपलब्धि होस्। यो कार्यक्रमबाट विद्यार्थीले केही न केही एउटा मस्तिष्कमा बोकेर यहाँबाट निस्कन पाओस्। हाम्रो मेयर साहबले पनि अब विद्यार्थीको रुचि, चाहना, क्षमता यो रहेछ, यो मैले नगरी नहुने काम रहेछ भनेर मेयर साहब पनि यहाँबाट निस्कँदाखेरि दिमागमा एउटा चित्र कोरेर निस्कने वातावरण बनाइदिनुहोस्। र आम जनसमुदायभित्रका अभिभावकहरूलाई, विद्यार्थीहरूलाई एउटा लुम्बिनी टेलिभिजनले एउटा सन्देश दियोस्, अहिलेका विद्यार्थीहरूको चाहना यो छ, अहिलेका विद्यार्थीहरूको रुचि यो छ, अहिलेका विद्यार्थीहरूको आवश्यकता यो हो, त्यसका लागि हाम्रो नगरपालिकाले यत्रो यो चाहिँ महत्त्वपूर्ण कार्यक्रमको सुरुवात गरेछ भन्ने सन्देश पनि यो चाहिँ उसले दिन सकोस्, मेरो शुभकामना छ।
हामीले करिब करिब 2 घन्टा यो अन्तर्मन्थन विचार विमर्श गरिसकेका छौँ। तसर्थ अब ढिलो नगरी अगाडि बढाउने क्रममा आजको कार्यक्रमका अध्यक्ष तथा लुम्बिनी सामुदायिक टेलिभिजनका अध्यक्ष एजाज आलमज्यूलाई धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्यसहित यो कार्यक्रम विधिवत समापन भएको घोषणा गर्नुहुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद। लुम्बिनी सामुदायिक टेलिभिजनका स्टेसन म्यानेजर हरिश ढकालज्यू, प्रमुख अतिथिज्यू कार्यव्यस्तताको कारणले गइसक्नु भएको छ। आजको विज्ञ सुमित्रा शर्माज्यू, विभिन्न स्कुलबाट आउनुहुने सम्पूर्ण शिक्षक मित्रहरू र लुम्बिनी सामुदायिक टेलिभिजनका पदाधिकारी सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, लुम्बिनी सामुदायिक टेलिभिजनले बुटवल उपमहानगरपालिकासँग सहकार्यमा आज यो दोस्रो कार्यक्रम गरेको छ। यसभन्दा अगाडि हामी सेमलारमा एउटा कार्यक्रम सम्पन्न गरेका थियौँ र आज दोस्रो यो नगर प्रमुखसँग बालबालिकालाई राखेर तपाईँहरूका कुराहरू उहाँहरूलाई जानकारी गराउने र नगरपालिकाले के गरिरहेछ भन्ने कुराहरूमा तपाईँहरूलाई पनि अवगत होस् भन्ने उद्देश्यले राखेका थियौँ। उपलब्धिमूलक भएको छ।
अस्ति सेमिनारको पनि धेरै राम्रो भयो र आज पनि तपाईँहरूले एकदम महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ, त्यसको निम्ति तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। आज कतिपय कुराहरूमा नगरपालिकाको ध्यान नपुगेको हुनसक्छ, कतिपय कुराहरूमा अरूको ध्यान नपुगेको हुनसक्छ, तर तपाईँहरूले यी कुराहरू राखिँदा नगरपालिकाको साथसाथै अरू सबैको पनि ध्यान त्यसमा पुग्नेछ र ती समस्याहरू समाधान हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। आज हाम्रा विद्यार्थीहरूले अघि भगवती म्याडमले एउटा कुरा राख्नुभयो, अभिभावकले भन्नुभएको छ 2 दिन बिदा नभइदिए हुन्थ्यो भन्नुभयो, तपाईँहरूले 2 दिन बिदा हुनुपर्छ भन्नुभयो है। ठ्याक्क उल्टा भयो नि, अभिभावकले हुन्छ भन्नुपर्नेमा तपाईँहरूले हुनुहुन्न भन्नु पर्थ्यो नि, किनभने तपाईँहरूको त पढ्नलाई नै हो नि समय पुरै खर्च गर्ने, तर त्यसमा तपाईँहरू खुसी हुनुभयो। 2 दिन भयो भने अर्को सरले भन्दै हुनुहुन्थ्यो 3 दिन भइदियो त अझ बढी खुसी हुने। यो हो, यो बेला तपाईँहरूको बेलामा हामी हुँदा पनि यस्तै खुसी हुन्थ्यौँ, तर अहिले पछुताएको छौँ। पछि पछुताएर फेरि केही हुन्न रहेछ। हेर्नुहोस्, पढ्ने बेलामा त्यति मन लाग्दैन, अरू कुराहरूमा मन धेरै लाग्छ, तर पछि पछुताइन्छ, पछुताएर कुनै अर्थ रहँदैन। त्यसले गर्दा त्यो मान्छेले के भन्छ भने मरिसकेपछि घिउ खाएर कुनै अर्थ रहँदैन भन्छन्। त्यसले गर्दा अहिलेको बेला तपाईँहरूको अध्ययन गर्ने बेला हो, त्यसलाई बढीभन्दा बढी समय तपाईँहरूले दिएर अध्ययन गर्नुपर्छ भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। थुप्रै तपाईँहरूले कुराहरू उठाउनुभएका विकृतिहरू, समाजमा देखिएका कुराहरूलाई नगरपालिकाले साथै लुम्बिनी टेलिभिजनले पनि यस्ता कुराहरूलाई बारम्बार अब उठाइरहनेछ र ती कुराहरूलाई समाधान गर्नेतर्फ हामी जानेछौँ। तपाईँहरूलाई अघि थुप्रै कुराहरू उठ्दा एउटा कुरा मात्र जोड्न चाहन्छु। अभिभावकले किन भने होलान् भने, म पनि अभिभावक हो, छुट्टी भइसकेपछि बच्चाहरूले घरमा खालि मोबाइल चलाएर बस्ने, तर त्यहाँ बच्चाहरूको मात्र दोष छैन, अभिभावक आफैले चलाएर बस्छ अनि बच्चाले नचलाउनु त कुरै हुँदैन, होइन? ठिक हो नि। त्यही भएर हामीले अभिभावकलाई पनि के भन्ने गरेका छौँ भने अभिभावकले पनि बढी चलाउनु भएन र नचलाएपछि बच्चाले पनि चलाउँदैन, बच्चाहरूले जे देखे त्यही गर्ने हो। त्यसले गर्दा बच्चाहरूलाई नचला भन्ने अनि अभिभावक आफैले चलाएर बस्ने, यो पनि एउटा परिवर्तन गर्न जरुरी छ। अर्को, हाम्रो समाजमा अध्ययन त सबैले पढ्ने गरेका हुन्छौँ, तर हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो रहनसहन कस्तो छ भन्ने कुराहरू पनि तपाईँहरूले अध्ययनका साथ अगाडि बढ्नुपर्ने हुन्छ। संस्कार कस्तो छ भन्ने कुराहरू पनि सोचेर सम्झेर अध्ययन गरेर अगाडि बढ्नुपर्ने छ। एउटा कुरा मात्रै जोड्न चाहन्छु, हामी सानसानो हुँदा तपाईँहरूको अब एज र हाम्रो एजमा धेरै डिफ्रेन्स भइसकेको छ। हामी सानो सानो हुँदा आफूभन्दा ठुलोले नमस्ते गर्दाखेरि हामीलाई एकदम अप्ठ्यारो हुन्थ्यो। सकभर हामी सधैँ नमस्ते पहिला गर्नुपर्छ भनेर हात जोडेर हामी नमस्ते गर्थ्यौँ। आजको बच्चा के भयो? तपाईँहरूले नमस्ते गर्दा हात जोड्नुहुन्छ? कतिजनाले नमस्ते गर्दा हात जोडेर नमस्ते गर्नुहुन्छ? ल हात उठाउनुहोस् त। अहिले त सबैले उठाउनु भएको छ। तर अहिले समाजमा के देखिएछ भने नमस्ते गर्दाखेरि हात जोडेर नगर्ने, नमस्ते सकभर भन्दै नभन्ने, नमस्ते भनिहाल्यो भने पनि मन नलाई नलाई भन्ने, कसैले आएर नमस्ते गर्यो भने पनि मुन्टो फर्काएर नमस्ते भन्ने, यो राम्रो होइन। हामीले संस्कार कस्तो हो भने तपाईँहरूले राम्रो गर्नुभयो भने तपाईँको अभिभावक माथि जान्छ। म ब्याडमिन्टन खेल्छु, ब्याडमिन्टन खेल्दा बिहान एकजना बच्चा आउँछन् बुवासँग, आउने बित्तिकै सबलाई घुमेर नमस्ते गर्छन् पहिला यस्तै गरेर हात जोडेर। हामीले भन्छौँ ओहो कस्तो संस्कार दिएको बुवा आमाले है, त्यो बच्चालाई भनेनौँ, त्यो अभिभावकलाई भन्यौँ कस्तो संस्कार दिएको त्यो बाआमाले। त्यसले गर्दा तपाईँहरूले आफ्नो बाआमाको इज्जतको लागि पनि संस्कारहरूलाई अँगाल्नुपर्छ र त्यसलाई राम्रो प्रस्तुत गर्नुपर्छ। कतिपय कालिकाका विद्यार्थीहरू हुनुहुन्छ, सायद कलेजको मात्रै हुनुहुन्छ होला, कालिकाका विद्यार्थीहरू भाइ बहिनीहरूको केही कमी कमजोरीले हामीले स्कुललाई गाली गर्छौँ। त्यो बाटोबाट हाइवेबाट हिँड्दाखेरि माथि पुल छ, तर विद्यार्थीहरू तलबाट बाटो काटिरहेका हुन्छन्। अनि हामीले भन्छौँ स्कुलले के पढायो होला। अब कालिकाको सरहरू त हुनुहुन्छ कि हुनुहुन्न, कालिका नम्बर 1 हो नि, नेपालमै टपमा गरिन्छ नि, तर विद्यार्थीलाई के संस्कार दियो भने पुल हुँदा हुँदै तलबाट बाटो काट। अनि दिनेश सरले एकचोटि रोकेर त्यहाँ के भन्नुभयो त्यो विद्यार्थीलाई एकजनालाई भने तपाईँहरू तलबाट बाटो काट्ने, गाडी त हामी माथि पुलबाट लिएर जाने होला नि भनेर भन्नुभयो, व्यङ्ग्य गर्नुभएको। त्यसले गर्दा यी कतिपय तपाईँहरूका कारणले अभिभावकलाई पनि नराम्रो हुने, स्कुललाई पनि नराम्रो हुने। त्यसले गर्दा ती संस्कारहरू, ती राम्रा कामहरूमा तपाईँहरू अगाडि बढेर तपाईँहरू आफ्नो भविष्यलाई उज्जवल बनाउनुहुन्छ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रममा तपाईँहरू सबै आइदिनु भयो र सबै सहभागी भइदिनु भयो। सबैलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद।